नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। यति बेला देशमा नयाँ सरकार आएसँगै विभिन्न जनअपेक्षाहरू रहेका थिए, तर विगत लामो समयदेखि तराई मधेसमा जारी तनावपूर्ण स्थितिले गर्दाखेरि देशका हरेक क्षेत्र अस्तव्यस्त बन्न पुगेका छन् र राजनीतिक दलहरूबाट गरिएको अपेक्षा यति बेला निराशामा परिणत हुँदै गइरहेको छ। र यसै बीचमा देशकै एउटा लामो समय जनयुद्ध समेत गरेर ठूलो परिवर्तनको आशा देखाएको ए माओवादी पनि विभाजित नै हुने क्रममा रहेको छ र लगभग 6 पटकसम्म विभाजन भइसकेको स्थिति छ। र हिजो मात्रै ए माओवादीबाट पूर्व प्रधानमन्त्री समेत रहनुभएका ए माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले केही दिन अघि नै पार्टी परित्यागको घोषणा गर्नुभएको थियो र पार्टीमा निकै महत्त्वपूर्ण भूमिका खेल्ने 45 भन्दा बढी नेताहरूले पनि हिजो पार्टी छोड्नु भएको छ र अब नयाँ शक्ति निर्माणको क्रममा रहनु भएको छ। हामी आजको माउन्टेन संवादमा समग्रमा देशको पछिल्लो स्थिति, राजनीतिक दलहरूको भूमिका र पूर्व प्रधानमन्त्री समेत रहनुभएका र एउटा नेपाली राष्ट्रिय राजनीतिमा ठूलो भूमिका खेल्दै आउनुभएका डाक्टर बाबुराम भट्टराईको पार्टी परित्याग र अबको नयाँ शक्ति निर्माण तथा त्यसबाट गर्न सक्ने अपेक्षा लगायतका विषयमा केन्द्रित रहनेछौँ। यसका लागि नयाँ शक्ति निर्माणका लागि सक्रिय रहनुभएकी र नेपाली राष्ट्रिय राजनीतिमा लामो समय बिताउनुभएकी नेतृ हिसीला यमी हामीसँग हुनुहुन्छ। यमीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
नयाँ संविधान आएपछि विकास हुन्छ भनेर सबै नेपालीले सोचेका थियौँ। विकास त कता कता, अब फेरि अर्को नयाँ शक्ति आउँदैछ। कति शक्ति दिनुहुन्छ तपाईँ माओवादीहरू?
अब तपाईँले जसरी अघि भन्नुभएको छ हैन, नयाँ संविधान आएपछि एउटा विकासको आकांक्षा बोक्दै हिँडेको हाम्रो जनताले के पायो त भन्दाखेरि ग्यासको अभाव, तेल छैन, अब त औषधिको अभाव। एउटा साँच्चै भन्ने हो भने त एउटा सोसियल क्राइसिस, ठुलो ह्युम्यानिटेरियन क्राइसिस हैन। कता कता राज्य सत्ताको उपस्थिति छ कि छैन भन्नेसम्म पनि नजाओस् त भन्न चाहन्छु म, तर कतै त्यतातिर उन्मुक्त भइरहेको छैन भन्ने बडो चिन्ता लागिरहेछ। त्यो दृष्टिकोणबाट यो किन यस्तो भएको त भन्दाखेरि वास्तवमा हिजोदेखि नै एउटा तपाईँले ट्रेन्ड हेर्नुभयो भने 7 सालमा जब काङ्ग्रेसले राणासँग लडाइँ गर्यो, त्यो राणामय भयो काङ्ग्रेस। त्यसपछि 17 सालपछि को एउटा आन्दोलन पछि को कुन उदय भयो त भन्दाखेरि झापालीहरू उदय भयो। अनि त्यो झापाली माओवादी झापाली माले हुँदै एमाले भए र एमाले गएर के भयो त भन्दाखेरि 46 47 सालसम्म आउँदाखेरि एमाले फेरि काङ्ग्रेसमय भयो हैन। र अब जुन 10 वर्षको जनयुद्ध पछिको माओवादी जुन मूल आफूलाई चाहिने संस्थापन भन्ने, अब आज ऊ के भइरहेछ त भन्दाखेरि ऊ एमालेकरण भइरहेछ। यानि कस्तो भइरहेछ त भन्दाखेरि नयाँ पुरानोमा विलिन हुँदै जाने र नेपालको स्थिति उस्तैको उस्तै रहने। अहिलेको नयाँ शक्तिले त्यसलाई ब्रेक गर्न खोजेको हो कि यो चाहिँ नि नयाँ एजेन्डा आउने, तर नयाँ बोकेको समुदाय या पोलिटिकल फोर्स पुरानोसँग सम्मिलित भएर अनि त्यो नयाँपन ल्याउन नचाहने या त्यो चाहिँ नि विलिन हुन जाने, त्यस्तो अवस्थाबाट हामीले ब्रेक गरेर हामीले अहिले 240 वर्षको जुन पृथ्वीनारायण शाहले एकात्मक हिन्दू राज्यको एउटा चाहिँ नि सामन्ती दृष्टिकोणबाट जुन किसिमको चाहिँ नि फोर्सको माध्यमबाट राष्ट्रलाई एकता गर्यो, अबको जमानामा यसरी सामन्ती दृष्टिकोणबाट तपाईँ केन्द्रीयता लागू गरेर चाहिँ नि विभिन्न उत्पीडित जाति क्षेत्रलाई चाहिँ नि त्यसलाई समावेश गर्न सकिन्न। त्यसको लागि समावेशी समानुपातिक लोकतान्त्रिक अभ्यासले मात्रै, उनीहरूको मन जितेर मात्रै हामीले एकताबद्ध गर्न सक्छौँ भन्ने नयाँ शक्तिको अवधारणा हो।
नयाँ शक्तिको अवधारणा जे जस्तो भए पनि अब हिजोको दिनमा पनि त्यत्रो हजारौं जनताले बलिदान दिए, हजारौं ती शहीदहरूका परिवार यति बेला भोको पेटमा बसिरहेका छन्, खुला आकाशमुनि बसिरहेका छन्। परिवर्तन त त्यो तहमा अहिले पनि पुगेको छैन।
पुगेको छैन।
त्यति बेला नै तपाईँहरूले हामी यो राजनीतिक प्रक्रिया, यो जनयुद्धबाट शान्ति प्रक्रियामा सुरुवातसँगै हामी क्रमशः प्रत्येक वर्ष हामी फुट्नेछौँ र हामी त्यसपछि नयाँ शक्तिका नारा लगाउँदै जानेछौँ र शान्ति त्यसपछि पनि हुने छैन भन्दा भए जनता यति धेरै निराशा त हुने थिएन नि, त्यस्तै हुने हो भन्ने कति पटक फुट्छ अब माओवादी, कति पटक नयाँ शक्तिका कुरा गर्ने?
यो फुटको कुरा
एकातर्फ वैद्य माओवादी हुनुहुन्छ जो नयाँ शक्तिका कुरा गर्नुहुन्छ तर केही गर्न सक्नु भएको छैन। एकातर्फ त्यही वैद्य माओवादीबाट फुटेर विप्लव माओवादी बनेको छ, त्यहाँ पनि नयाँ शक्तिका कुरा छन्। मणि थापाका नयाँ शक्तिका कुरा छन्, परिक थापाका नयाँ शक्तिका कुरा छन्। अब हुँदा हुँदै डाक्टर बाबुराम भट्टराई जस्तो एउटा विज्ञ जस्तो व्यक्ति जसलाई देशको निकास दिन निकै ठुलो भूमिका हुन सक्थ्यो, फेरि नयाँ शक्तिको कुरा आछ। यो देश नै ल्याब हो, तपाईँहरूको टेस्ट ल्याब हो?
म बडो राम्रो प्रश्न गर्नुभएको छ। म जुन तपाईँले भन्दै थियो त्यसलाई मैले अझ सरल रूपमा ABCDE भन्ने गर्छु है। ए भनेको एकीकृत नेकपा माओवादी, बी भनेको वैद्य समूह, सी भनेको चन्द, अनि त्यसमा डी भनेको डाक्टर हो कि भनेर जुन मान्छेलाई, अनि ई भनेको ई भनेर जस्तै। हामी वास्तवमा यो ABCD को चक्करमा होइन। तपाईँले के याद गर्नुपर्छ भने अरूहरू जसरी किरण त्यहाँबाट छुट्दाखेरि, विप्लव छुट्दाखेरि या अरू अरू XYZ छुट्दाखेरि उनीहरूले कहिले पनि नयाँ शक्तिको अवधारणा लिएर फुटेको हामीले यसलाई फुटेको पनि भनिरहेको छ। हामीले के भनिरहेछौँ भन्दाखेरि यो माओ पार्टी जो हाम्रो चाहिँ नि अहिले संस्थागत रूपमा चाहिँ नि प्रचण्डले नेतृत्व दिइरहेछ, ऊ नयाँ बन्न सकेन। यो पुरानो पार्टीलाई नयाँ बनाउनुपर्छ भनेर हामीले वास्तवमा यो दोस्रो यो सिएको इलेक्सनभन्दा अगाडि नै, संविधान सभाको दोस्रो इलेक्सनभन्दा अगाडि नै उठाउँदै आइरहेको होइन। यो पार्टी बिग्रिँदै गइरहेछ किनभने हामीले ल्याएछौँ राजनीतिक नयाँ एजेन्डा, यसलाई हामीले संस्थापन पनि गर्दैछौँ। त्यतिखेर त संविधान बनै थिएन होइन। संविधान संविधान सभाबाट गर्नुपर्छ भन्ने नारा त हिजो जनयुद्ध सुरु नगर्दै हामीले ल्याएको हो नि त। तपाईँलाई कतिको याद छ, 46-47 को आन्दोलनमा राष्ट्रिय जनआन्दोलनले त्यतिखेरको मागमा के भनेको थियो त भन्दाखेरि संविधान संविधान सभाबाट हुनुपर्छ भनेको बेलामा त्यतिखेर कमरेड प्रचण्डले लेखै लेखेर यो चाहिँ नि बुर्जुवा नारा हो, यो दक्षिणपन्थी नारा हो भनेर त्यो राख्न मात्रै नदिएर त्यसलाई नै भङ्ग गरेर यहाँसम्म कि जनयुद्ध सुरु गर्दाखेरि तपाईँलाई कतिको याद छ, 40 बुँदामा प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ नि संविधान संविधान सभाबाट लेख्न नदिएर हामीले घुमाउरो पाराले जनताबाट निर्वाचित प्रतिनिधिबाट चाहिँ नि संविधान बनाउनुपर्छ भन्दै आएको स्थितिमा हामीलाई त साँच्चै भने पार्टीभित्र त हामीलाई कारवाही गरेको छ यो लाइनको लागि। त्यस कारणले गर्दाखेरि यो लाइन अनुसारको जुन राजनीतिक उपलब्धि हामीले प्राप्त गरेछौँ यसलाई क्रियान्वयन गर्नको लागि पुरानै सङ्गठनको नेतृत्व प्रणाली, पुरानै सङ्गठनको चाहिँ नि सङ्गठनको संरचना, पुरानै शैली, पुरानै योजनाले दिँदैन। त्यस कारणले हाम्रो भनाइ के हो भने यो पुरानो पार्टीले काम दिएन, त्यस कारणले यो नयाँ बनाउने हो, त्यस कारणले यो नयाँ अभियान भनेछौँ। अहिलेसम्म पनि हामीले वास्तवमा भन्ने हो भने हामी विधिवत रूपमा सबैलाई भेला गरेर हाम्रो पार्टी यो हो ऊ हो भनेर डकुमेन्ट पनि गरेका छैनौँ। तर हाम्रो तपाईँले देख्नुभयो नयाँ शक्तिले भने अनुसार सबै चिज नयाँ गर्दै गइरहेका छौँ। जस्तै उदाहरणको लागि जुन किसिमले डाक्टर बाबुराम भट्टराई एक्लै, उहाँको पनि त आफ्नो विचारधाराको एउटा समूह थियो, तर उहाँलाई कति पनि नछोडेर उहाँ एक्लै निस्क्नुभयो, यो नयाँ चिज हो। त्यसपछि अहिले जुन एउटा पार्ट अहिले 45 जना जुन बाहिर निस्क्यो, बाहिर निस्किँदाखेरि पनि हामीले के भन्यौँ, स्पष्ट रूपमा हामीले के भन्यौँ भने पुरानोले दिएन, अब नयाँ शक्ति, नयाँ अवधारणा। किनभने नयाँ तपाईँको संविधान पहिलोचोटि देशमा संविधान संविधान सभाबाट आएको छ र यो चाहिँ नि विद्रोह, मात्रात्मक विद्रोह हुँदै महाविद्रोह, 10 वर्षको महाविद्रोहको अन्तरालबाट आएको यसलाई चाहिँ नि नयाँ शक्तिले, नयाँ सङ्गठनको संरचना, नयाँ विचारले गाइड गर्नुपर्छ भनेर हामी निस्केका हौँ। त यो पनि कम्प्लिट होइन, किनभने यो त अहिले मिसनको रूपमा हामी गइरहेछौँ, एउटा अभियानको रूपमा गइरहेछौँ, अझ अरूहरू पनि आउनेछन्।
अब तपाईँले अघि एउटा प्रसङ्ग जोड्नु भएको थियो, राणामय भयो, पञ्चायतकालमय भयो, एमाले कङ्ग्रेसमय भयो, माओवादी एमालेमय हुँदै गयो भन्ने कुरा। तर आजसम्म नेपाली राजनीतिको इतिहास हेर्ने हो भने निर्वाचनबाट होस् या जुनसुकै माध्यमबाट स्पष्ट रूपमा बहुमत जुन एउटा लोकतान्त्रिक विधि पुर्याउन हुन्छ त्यो मत प्राप्त गर्ने हिम्मत र हैसियत कुनै दलले नराख्ने र बहुमत लोकतान्त्रिक विधि मान्दाखेरि अरू दलको सहकार्य बिना आफूसँग स्पष्ट बहुमत छैन भने नहुने, त्यस्तो अवस्थामा त मिल्नुको विकल्प छैन। यसलाई तपाईँले कसरी कङ्ग्रेसमय भयो र एमालेमय भयो भन्नुहुन्छ?
असाध्यै असाध्यै राम्रो प्रश्न गर, म असाध्यै राम्रो
यो कुरा हो भने तपाईँहरूले त जनताबाट स्पष्ट रूपमा एउटा पार्टीले जुनसुकै निर्णय गर्ने गरी मत ल्याउन सक्नु पर्यो नि।
हो, यहीँनिर तपाईँलाई म भन्छु है, तपाईँले के याद गर्नुपर्छ भने हामीले हाम्रो चुनावको दस्तावेजमा समेत हामीले के भनेको थियौँ, यहाँ यो देशको लागि जब हामीले समावेशी समानुपातिको सिद्धान्त लिइसकेपछि यो देशलाई स्थिरता दिनुको लागि हामीले राष्ट्रपति प्रणालीमा जानुपर्छ शासकीय स्वरूपमा भन्ने हाम्रो एकदम जबरजस्त मत थियो। त्यो मतलाई कसले छोड्यो त भन्दाखेरि काङ्ग्रेसको कुरा सुनेर, एमालेको कुरा सुनेर प्रचण्डले छोड्यो नि त। हाम्रो त्यहाँनिर विमति थियो, प्रचण्डले छोड्यो। यो किन छोडेको प्रचण्डले? आफ्नो नीति, आफ्नो युद्धबाट प्राप्त शक्ति, आफ्नो युद्धबाट प्राप्त विचारलाई उहाँले धर्मनिरपेक्षता, जो एउटा कम्युनिस्ट भएको नाता धर्मनिरपेक्षतालाई समेत उहाँले इन्डियामा गएर, भारतमा गएर मोदीलाई चाहिँ नि धर्म स्वतन्त्रताको लागि चाहिँ नि उहाँले तिलाञ्जली दिएर उहाँ आउनुभयो। त्यस कारणले समस्या के हो त भन्दाखेरि उहाँ आफ्नो सत्ता, पुरानो सत्तालाईमा आउनको लागि जे पनि दिन तयार भएको एउटा पुङ्ग, के भन्छ, एउटा चाहिँ कुनै पनि दृढता नभएको चाहिँ नेतृत्वको रूपमा अहिले साबित भएको छ। जुन किसिमले अहिले तपाईँ नै विचार गर्नुहोस्, जनयुद्ध के को लागि त भन्दाखेरि गणतन्त्र हो। त्यो गणतन्त्रको विरोधी को हो त भन्दाखेरि तपाईँले देखिहाल्नुभयो कमल थापा। त्यसपछि सङ्घीयता हाम्रो एकदम ठुलो इस्यु थियो। जनयुद्धकै गर्वबाट वास्तवमा राज्य पुनर्संरचनाको प्रश्न आयो र यसको घोर विरोध एमाले भित्रको सबभन्दा घोर विरोध गर्ने मान्छे भनेको ओली हो र ओलीसँग उसले गठबन्धन गरिरहेछ। त यसरी नयाँ राजनीतिक पहलकदमी ल्याउने, विचार ल्याउने, तर सत्तामा जानुको लागि पुरानोतिर फेरि आफू चाहिँ नि घस्किँदै तल खस्ने, यसको विरुद्धमा हामीले नयाँ शक्ति ल्याउन खोजेको हो।
नयाँ परिवर्तनका कुरा त तपाईँहरूले जनयुद्धकै समयदेखि लगाउनु भयो, त्यही भएर जनताले तपाईँहरूलाई पहिलो निर्वाचनमा ठुलो मत पनि दिएका थिए। तर जुन नयाँ र पुरानोको कुरा जहिले पनि पुरानोतर्फ अलि तपाईँहरू आक्रोशित बन्नुहुन्छ। आजको दिनसम्म हेर्ने हो भने नेपालका सिंहदरबारदेखि लिएर सरकारी कार्यालयदेखि लिएर केशर भवनदेखि लिएर हरेक कुरा कहाँ छन्? राणाहरूले बनाएकोमा बसिराख्नु भएको छ। राणाहरूले बनाएको भवनमा बस्नु हुने, त्यहाँ गएर प्रधानमन्त्रीको कुर्सीमा बसेर देशको प्रधानमन्त्री भएर बस्दाखेरि गर्व महसुस गर्ने, पुरानाहरूले राजाहरूले बनाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रियकरण भएर जान गर्व महसुस गर्ने, त्रिभुवन राजाले बनाएको युनिभर्सिटीबाट आफूलाई जुन प्रमाणपत्र लिनुहुन्छ त्यसमा गर्व महसुस गर्ने, तर ती व्यक्तिप्रतिको आक्रोश गर्ने भने तपाईँहरूले आज जनतालाई त्यसको ठाउँमा फुलफिल गर्न के राख्न सक्नुभयो त?
हो, यो म तपाईँले त्यही यो भवन, यो फिजिकल कुरा तपाईँले भन्ने एउटा कुरा हो। त्यो भने भवन भने भवनसँग हाम्रो केही झगडा छैन, तिनीहरूले बनायो ठिकै छ, त्यसैमा पछि। तर त्यसको साथसाथै अहिले संविधान सभाबाट संविधान बनेको जुन हामीले संस्थागत गऱ्यौँ त्यसलाई क्रियान्वयन गर्नुको लागि पुरानै तपाईँले भनेपछि राणा शक्ति, त्यही काङ्ग्रेस शक्ति, त्यो एमाले शक्ति हुँदा हुँदा अहिले माओवादी एमालेकरणबाट हुँदैन। किन नयाँ तपाईँको राजनीतिक मुद्दा तपाईँले हिजो त हामीले जनयुद्धको माध्यमबाट हाम्रो पार्टीभित्र संस्थागत गऱ्यौँ, तर त्यही चिजलाई हामी बाहिर आएर शान्ति प्रक्रियामा आएर आम जनतासँग सहकार्य गरेर पार्टीहरूको बिचमा पनि सहकार्य गरेर आखिरमा हामीले अन्तरिम संविधान हुँदै अहिले संविधान सभाबाट ती नयाँ विचारहरूलाई हामीले संस्थागत गर्यो। तर के पुरानै शैलीबाट हुन्छ भनेर प्रश्न गर्न पाइयो कि पाएन? हुँदैन भनिरहेछौँ हामीले। त्यस कारणले नयाँ विचारको लागि नयाँ सङ्गठन, नयाँ नेतृत्व प्रणाली ल्याउनु पर्यो भनेको त्यसैको निरन्तरतामा यो चाहिँ नयाँ शक्ति।
नेतृत्व नै नयाँ आवश्यकता हो कि जे भए पनि जनताका लागि तपाईँहरू राजनीति गर्यौँ भन्नुहुन्छ होइन? जनताले के होइन जनताले पाउने कुरा महत्त्वपूर्ण हो कि नेताले पाउने कुरा महत्त्वपूर्ण हो राजनीतिमा?
मैले समग्र भनिरहेको छु। तपाईँले के बुझ्नुपर्छ भने दल भनेको यो जनता भनेको त्यहाँ विभिन्न तबकाहरू हुन्छ, अग्रगामी पनि हुन्छ, पश्चागामी पनि हुन्छ, कोही बीचबीचमा बसिरहेका हुन्छ। राजनीतिक पार्टी भनेको ती विभिन्न तबकाको प्रतिनिधित्व गर्ने चाहिँ नि पार्टी हुन्छ। अग्रगामीको एउटाले तबका एउटा पार्टीले गर्दा हुन्छ, पश्चागामीले एउटा, त्यही दृष्टिकोणमा अग्रगामीको चाहिँ नि नेतृत्व यो नयाँ शक्तिले गर्न खोजिरहेछ। नयाँ शक्ति भन्नासाथ त्यहाँ मैले अघि नै भने यहाँ नेतृत्व प्रणालीदेखि लिएर सङ्गठनको संरचनादेखि लिएर सहभागितामूलक कसरी जनतामा जाने, जनतालाई गोलबन्द गर्ने शैलीदेखि लिएर जनतामा जाने तपाईँको योजना समेत नयाँ किसिमको हुनुपर्छ। किनभने अहिले नयाँ तपाईँको चाहिँ नि विचार आएको छ। देशलाई एउटा समाजवाद उन्मुख पुँजीवाद, एउटा 240 वर्षसम्मको सामन्ती प्रथालाई छोडेर एउटा पुँजीवाद प्रथामा गइरहेको छ। त्यही अनुरूप त्यही भाँडो, त्यही विचारसँग मिल्ने भाँडो खोजिरहेको स्थिति हो।
अब त्यही कुराको लागि तपाईँहरूको सुरुवात या अभियान हो भने पनि खेतमा प्याज फलाउने कहिले पहल थाल्नु भएको छैन, नदीको पानी सदुपयोग गर्ने कहिले पहल थाल्नु भएको छैन, तर प्रमुख कार्यकारी राष्ट्रपति बन्ने कि प्रधानमन्त्री भन्नेमा झगडा, राज्यको नाम के राख्ने भन्ने कुरामा झगडा छ।
त्यो 2 वर्ष अगाडि नै हामीले सुरु गरेको
बेलायत जस्तो विश्वकै पहिलो डेमोक्रेटिक राष्ट्र जहाँ राज्ञी पनि हुनुहुन्छ सेरेमोनियल, त्यो देश त प्रधानमन्त्रीले प्रमुख कार्यकारी भएर सम्हाल्नु भएको छ नि। आज तपाईँहरू कम्पिटिसन गर्ने हिम्मत राख्नुहुन्छ।
होइन। तपाईँले
व्यक्ति जोसुकै प्रमुख कार्यकारी भए पनि गर्ने भने त देश विकास नै हो नि, जनतामा समृद्धिताको प्रयास गर्ने हो नि।
हो, तपाईँले के होइन हो, तपाईँ एकदम
अनि त्यसमा के के फरक रहन्छ? तपाईँहरूले प्रमुख कार्यकारी राष्ट्रपति हुँदैमा परिवर्तन हुने, शीतल निवासबाट गर्न सक्ने काम सिंहदरबारबाट हुन सक्दैन भन्ने हो र?
यहाँनिर तपाईँले के याद गर्नुपर्छ भने नि, बेलायतको उदाहरण दिनुहुन्छ। बेलायत पहिलो पुँजीवाद देश हो, पहिलो त्यहाँ पुँजीवादको चाहिँ नि क्रान्ति त्यहाँबाट सुरु भएको हुनाले कति अगाडिदेखि त्यो सुरु भएको, त्यस कारणले त्यसले एउटा चाहिँ नि त्यसले संस्थागत एउटा स्टेबिलिटी उसले पाएको छ होइन। हामी कुन चरणमा छ? हामी त हिजो ऊ चाहिँ नि गएको त्यहाँ त राजतन्त्र राजाको शिर काटेर गएको स्थिति, तर त्योभन्दा विकसित रूपमा हामीले राजतन्त्रलाई वास्तवमा भन्यो भने लोकतान्त्रिक ढङ्गले हामीले निकालेका छौँ। त्यो दृष्टिकोणबाट हामी बेलायतभन्दा एकदम धेरै राम्रो छ। त्यो दृष्टिकोणबाट हामी अब पहिलो स्टेप लिँदैछौँ, जुन बेलायतले पुँजीवाद एउटा चाहिँ स्थायित्व पाइसकेको स्थितिमा त्यो पहिला स्टेप पनि हामी के चाहन्छौँ भने साँच्चै त्यो समाजवाद उन्मुख पुँजीवादमा रहोस्, त्यो चाहिँ नि सामन्तवाद सहितको पुँजीवाद नहोस्, त्यो समाजवाद सहितको पुँजीवाद होस् भन्ने ध्येयले नै हामीले यो कुरा ल्याएको हो। त्यस कारणले अहिले जुन तपाईँले को राष्ट्रपति हुने, को चाहिँ नि प्रधानमन्त्री हुने, त्यो एक्सर्साइजमा त हामी छैनौँ। त्यो एक्सर्साइजमा त अहिले अब तपाईँले देखिहाल्नुभयो, अहिले आज पनि होइन, हामीले को अध्यक्ष भयो या को चाहिँ नि राष्ट्रपति भयो, हामीले त्यसमा केही पनि कमेन्ट गरेका छैनौँ।
तर असन्तुष्टि त जनाइराख्नु भएको छ नि।
हाम्रो कमेन्ट यति मात्रै थियो कि सङ्घीयताको मुद्दा नसिद्ध्याउँदै जुन किसिमले हतार हतारमा संविधान सभाबाट बन्यो, त्यतिखेरै डाक्टर बाबुराम भट्टराईले कुरौँ है कुरौँ, किनभने धेरै ठुलो माग पनि होइन, तराईको सबभन्दा उत्पीडित त्यो थारूहरू जसलाई काठमाडौँबाट शोषित पनि र पहाडका सामन्तीहरूबाट पनि त्यहाँका महिलाहरूलाई खेलाउने, तपाईँलाई थाहा छ कि छैन कति बेहालत स्थिति थियो। उनीहरूले के माग गरेको थिए, कमसे कम हाम्रो बाउले भएको ठाउँलाई नटुटाउनु, त्यो निरन्तरता दिएर ल्याऊ भन्दाखेरि त्यतिखेर प्रचण्डले बाबुराम भट्टराईको कुरा सुन्नु भएन। उहाँले कसको कुरा सुन्यो त भन्दाखेरि त्यतिखेर ओलीको कुरा सुन्नुभयो। समस्या त्यतिखेरै उहाँले के भन्नुभएको थियो त भन्दाखेरि अब बल्झिन्छ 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 भन्दा भन्दै म तपाईँलाई यो पनि तथ्य दिन चाहन्छु, मलाई रसियाको त्यहाँको चाहिँ नि सभामुख के त्यहाँको चाहिँ अप्पर हाउसको उसले चाहिँ मलाई बोलाएको थियो।
तपाईँले यसो भनिरहँदा,
त्यहाँ एउटा महिलाहरूको युरो एसियाको महिलाहरूको एउटा सम्मेलनमा मलाई बोलाउँदाखेरि त्यतिखेर डाक्टर बाबुराम भट्टराईलाई पनि मैले लिएर जान लागेको थियो, किन म उहाँ काम गर्दा गर्दा असाध्यै थाकिरहेको अवस्थामा 2-3 दिन म एकचोटि रेस्ट लिनु पाए हुन्थ्यो भनेको बेलामा मैले उहाँको लागि सबै अरेन्ज गरिसकेको थियो। तर उहाँले के याद गर्नुभयो त त्यतिखेर पनि है कि चिजहरू यहाँ बिग्रिँदै गइरहेछ, तराईको अब यो झन् जल्दै जान्छ, म अब सबै चिज रेडी भइसक्यो, फ्लाइट गर्नुको लागि उहाँ मसँग गएर जानु मात्रै बाँकी थियो, तर उहाँले स्टप गरेर यहाँको जुन किसिमले उहाँले पहलकदमी सकेसम्म उहाँले गरिराख्नु भएको छ, अहिले पनि उहाँ गरिराख्नु भएको छ। त्यस्तो हिम्मत यो अहिले सरकार चलाएका सभासदहरू त्यहाँ पुगेका छन् कि छैन, यहाँका मन्त्रीहरू त्यहाँ जाने हिम्मत गरेका छ कि छैन, होइन?
अब तपाईँले त्यसो भनिरहँदा एमजी, जुन कैलाली कञ्चनपुरमा थारू समुदायका व्यक्तिहरूको नाममा आन्दोलन गरियो, ती व्यक्तिहरू त सरकारको पहिलो मन्त्रीमण्डल विस्तारमा नै शपथ ग्रहण गर्न पुग्नुभयो।
त्यो दृष्टिकोण
यद्यपि उहाँहरूका माग एउटा थिए, तर कुनै पनि माग सम्बोधन नभइकन फेरि मन्त्रीको शपथ ग्रहण लिनुभएको छ। आजको दिनमा त्यहाँ आन्दोलन छैन, तर
म तपाईँलाई भनौँ,
सिमानाको कुरा बाहेक छोड्ने हो भने डाक्टर बाबुराम भट्टराई पनि यो देशको गणतन्त्र स्थापना भइसकेपछि एउटा विज्ञको रूपमा हेरिएको प्रधानमन्त्री पनि बन्नु भएको हो। तर त्यहाँका कमलारीहरूलाई मुक्त गर्न पर्ने नै थियो भने सीमाङ्कन चाहिएको थिएन। त्यति बेला प्रमुख कार्यकारीले तिनीहरूको शिक्षाको, स्वास्थ्यको, घाँसबासको, अन्य समृद्धिका ग्यारेन्टीहरू गर्न सक्नुहुन्थ्यो। तर सिमानाले हुँदैन, इच्छा शक्ति र प्रमुख कार्यकारी हुँदा उहाँले गर्न नसक्ने आज एउटा सिमाना छुट्याइदिँदैमा सम्पन्न हुन्छ भन्ने कुरा तपाईँ जतिको नेत्रीले विश्वास गर्नुहुन्छ?
म तपाईँलाई भनौँ, यो सीमाको कुरा नि यो अहिले दोस्रो संविधान सभाले होइन, पहिलो संविधान सभाले क्राइटेरिया बनाएर सीमाङ्कन गर्दाखेरि यो यो क्राइटेरिया भनेर त्यो अनुसारको काङ्ग्रेस, एमाले, माओवादी लगायत सबैले के भनेको थियो, तराईलाई एक प्रदेश एक मधेस भनिरहेको बेलामा तराईका आन्दोलनकारीहरूलाई एक ठाउँमा ल्याएर दुई प्रदेश एक मधेसमा सम्झौता राखिरहेको अवस्थामा आज गएर हेर्नु त्यहाँ 6वटा प्रदेश बनाएका छन्। 6वटा प्रदेश बनाउने र तिनीहरूको निरन्तरतालाई टुक्र्याएको छ। त्यस कारणले गर्दाखेरि म पनि रुसबाट आएर म सिधै कैलालीमा गएछु र कैलालीको भोइस मैले सुनेको छु। कैलालीले पनि के भनिरहेछ भने हामीले यदि पहिचानको यदि तपाईँहरूले हाम्रो कुरा गर्ने हो भने, किनभने उनीहरूलाई पनि राज्य सत्तामा आउनुको लागि उनीहरू पनि त जित्नु पर्यो। त्यो जित्नुको लागि त उनीहरूको जन बस्तीको निरन्तरतालाई हामीले चाहिँ त्यसलाई ख्याल राख्ने कि नराख्ने। र जहाँसम्म तपाईँले भनिरहेछ एउटा थारू नै त्यहाँ पुगेको छ, अहिले मन्त्रीमण्डलमा परेछ, यो पनि तपाईँ बुझ्नुहोस्, त्यही मन्त्रीको चाहिँ नि पार्टीको बेस कतिको खस्किँदै गइरहेछ तराईमा, त्यो पनि त न्युजमा आइरहेको छ। त्यस कारणले यहाँ नेतामुखी नबनाउनुहोस्, जनतामुखी बनाउनुहोस्। जुन तपाईँ आफैले पनि भनिरहेको छ कि यो नेता नेता भनेर नभनौँ, जनताको कुरा सुनौँ भन्दाखेरि यसले पनि एउटा तथ्य देखाइरहेछ नि त, जनताले किन उसलाई साथ छोडिरहेछ।
पार्टीको नेतृत्व नेताले गर्छ, त्यसमा कार्यकर्ता मात्रै जनता बन्न सक्ने अनि जहाँ जहाँ आरक्षणका कोटा छन्, जहाँ जहाँ सहभागिताको पहुँच हुन सक्छ त्यहाँ चाहिँ नेतावर्ग मात्रै पुग्ने अनि समावेशिताका कुरा गरेर ती जनतालाई जस्ताको त्यस्तै छोड्ने, फेरि तपाईँ त्यही कुरा समावेशिता भनेर अब आशा गर्न सक्ने अवस्था रहन्छ।
म तपाईँलाई के भन्न चाहन्छु भने कि त तपाईँले यो सङ्घीयताको बारे नै चिन्नु भएन कि बुझ्नु भएन। म फेरि पनि मान्छे व्यक्तिभन्दा पनि अझ म इस्यु हुँदै जनतामा गइरहेको छु। त तपाईँले बारम्बार नेताको कुरा गरिरहेको छ। नेता भनेको त्यस्तो क्रिम लेयर हो। तपाईँले के याद गर्नुपर्छ, जहाँ पनि एउटा क्रिम लेयर भनेको सक्षम मान्छे हुन्छ, तर उसको काम के हो भने सक्षम मान्छे भएर उसले असक्षमलाई सक्षम बनाएर त्यो नेतृत्व स्थानमा जति छिटो ल्यायो त्यति त्यो नेतृत्व साँच्चै महान नेतृत्व हुन्छ। तर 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 होइन,
यसका लागि त तपाईँले संघीयता बढी बुझ्नु भएको छ, यसका लागि त शक्ति बाँडफाँडका कुरा, आय आर्जनका स्रोत साधनका कुरामा लडाई बहस भएको भए जनता खुसी हुन्थ्यो, हामी पनि संघीयता आएपछि हुन्छ भने। तर सीमाङ्कन र नामाङ्कन या नेताको कुराले मात्रै संघीयता सफल हुने हो।
म यहीँनिर तपाईँलाई भन्छु, तपाईँले जुन समृद्धताको कुरा गरिराख्नु भएको छ नि, यसैमा तपाईँले चाहिँ नि त्यसको धैर्यता रूपमा सुन्नुहोस्। अब समृद्धताको कुरामा के हुनसक्छ त भन्दाखेरि कुनै पनि जस्तै उदाहरणको लागि तपाईँको डोल्पाको स्याउ त्यहाँको चाहिँ नि बोटमा रहेसम्म त्यसको जिरो भ्यालु हुन्छ, तर त्यो 100 रुपियाँ किलो बनाउनुको लागि त्यो कसले गर्छ? त्यो मान्छेले गर्छ नि त। मान्छेको इनपुटले गर्दाखेरि त्यो 100 रुपियाँमा आउँछ। त्यस कारणले अहिले आर्थिक विकासको स्रोत तपाईँको चाहिँ नि स्याउ जस्ता प्राकृतिक स्रोत मात्रै नभएर मान्छे आफै ठुलो स्रोत हो, किन उसले भ्याल्यु एड गरेर बल्ल त्यो प्राइसमा आउने भएको हुनाले हामीले के भनिरहेछौँ भने अब वस्तु मात्रै होइन, व्यक्ति मान्छेलाई पनि केन्द्रबिन्दु बनाएर राख्नुपर्छ। र व्यक्तिलाई केन्द्रबिन्दु राख्दाखेरि नेपालको संरचना के हो त भन्दाखेरि 1/3 बाहुन क्षेत्री छ, 1/3 तपाईँको आदिवासी जनजाति छ, 1/3 तपाईँको मधेस र थारूहरू छ। तर प्रशोधित त्यो समुदाय कुन भइरहेछ त भन्दाखेरि बाहुन क्षेत्री भइरहेछ। किन त्यो प्रशोधित भयो त भन्दाखेरि इतिहासले नै के देखाएछ त भन्दाखेरि बाहुन भनेको हिजोदेखि नै राजालाई फुकेर यो गर्नु ऊ गर्नु भनेर विचार दिने त्यो वर्ग भएको नाताले गर्दाखेरि सत्तासँग जहिले पनि ऊ हिमचिम गरिरहेकोले गर्दाखेरि बाहुन क्षेत्री प्रशोधित भएर ऊ टाठाबाटा भएछन् होइन। त्यस कारणले उसको उत्पादन शक्ति बढेको छ। तर बाँकी 2/3 जो मधेसको र थारूको अनि आदिवासी जनजाति उनीहरूको राज्य सत्तामा पहुँच नभएकै कारणले गर्दा उनीहरू प्रशोधित हुन सकेन, उनीहरूको उत्पादन शक्ति बढ्न सकेन। तपाईँले भने जस्तै उनीहरूको शिक्षा दीक्षा पुगेको छैन, उनीहरूको काम सिपको उनीहरूको भ्याल्यु एडेड हुन छैन। जस्तै दलितकै कुरा गरौँ न, कति उनीहरू ट्यालेन्टेड छ, तर त्यसलाई प्रशोधित गरेर माथि पुर्याउनको लागि जुन राज्य सत्तासँग उनीहरूको हिमचिम हुनुपर्ने त्यो नभएकै कारणले गर्दाखेरि यो राज्य सत्तामा उनीहरूलाई पनि पहुँच दिनुपर्छ, बाटो देखाउनुपर्छ, त्यही रोक्यो भन्ने कुरा हो। जस्तै उदाहरणको लागि थारूकै उदाहरण गर्ने हो भने यदि उसको निरन्तरतामा बसिरहेको त्यो क्षेत्रबाट थारू जितेर आउँथ्यो नि त, अहिले त्यो जित्दैन, त्यहाँ अरू जित्छन्, अनि त्यो थारू कहिले आउने त? त्यहीँबाट फेरि बाहुन क्षेत्र जितेर आउने।
यस कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ।
यहीँनिर म भन्न चाहन्छु।
हामी कुराकानी गरिरहेका छौँ नयाँ शक्ति निर्माणमा सक्रिय रहनुभएकी र लामो समय राष्ट्रिय राजनीतिमा आफ्नो सक्रियता देखाउनुभएकी नेतृ हिसीला यमीसँग समसामयिक घटनाक्रम र हिजो मात्रै ए माओवादीबाट डाक्टर बाबुराम भट्टराईले निर्माण गर्न लाग्नु भएको नयाँ शक्तिलाई समर्थन गर्ने भन्दै 45 जना नेताहरूले पार्टी छोड्नु भएको छ र नयाँ शक्ति निर्माणका विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन संवादमा छौँ र केन्द्रित रहेका छौँ नयाँ शक्ति निर्माण गर्न भन्दै र पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता डाक्टर बाबुराम भट्टराईलाई समर्थन गर्नको लागि भन्दै हिजो मात्रै ए माओवादीबाट 45 जना नेताहरूले पार्टी परित्यागको घोषणा गरेका छन् र अब नयाँ शक्ति निर्माणका विषयमा र त्यसको कार्यखाका या पछिल्लो देशको परिस्थिति र त्यसको समाधानको विषयमा पनि केन्द्रित रहेका छौँ, कुराकानी गरिरहेका छौँ। नयाँ शक्ति निर्माणका लागि सक्रिय रहनुभएकी नेत्री हेसिला यमीसँग। यमीजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद कार्की।
अब पहिचानका लागि पनि तपाईँहरूले थुप्रै कुराहरू गर्नुभयो जनयुद्धका समयमा। अहिले तपाईँले प्रचण्डजीको जे जति कुरा गरिरहनु भए पनि हिजोसम्म, हिजोको दिनभन्दा अस्तिसम्म तपाईँहरू एक ढिक्का भएर ए माओवादीको या प्रचण्डजी राम्रो, नेतृत्ववर्ग राम्रो, ए माओवादीले यो गर्छ भनेर त्यहाँ व्यक्तिको नाम आउँदैन थियो, संस्थाको नाम आउँथ्यो। तर आज ती व्यक्ति र त्यो संस्था अलिकति तितो लाग्न थालेको छ। तर पहिचानकै कुरा गर्ने हो भने अहिले त नयाँ संविधानले धेरै कुरामा छुट दिएको छ, म यहाँलाई सम्मान पनि गर्छु। तर तपाईँ एउटा नेपाली महिला, त्यो पनि राजधानीकै नेवारको छोरी, कहिले नेवारी ड्रेस लगाएर हिँड्नु नै हुन्न अनि पहिचानको कुरा गर्नुहुन्छ। पहिचानको सुरुवात कसले गर्ने, समुदायले गर्ने कि अभियन्ताले गर्ने? कहिलेकाहीँ त लगाइदिनुहोस् न नेवारी ड्रेस।
अब यसो होइन, यसो गरौँ न, एउटा त तपाईँले जुन छ नि अब हिजोसम्म अब त्यो एकीकृत नेकपा माओवादी प्यारो, हिजोसम्म अब प्रचण्ड प्यारो, आज तिक्तता तितो भन्ने त्यस्तो होइन। प्रचण्डलाई अहिले पनि हामीले हिजोको सामन्ती संरचनालाई भत्काउन जुन उहाँले नेतृत्व दिनुभयो त्यो नेतृत्वलाई हामी स्वीकार गर्छौँ, त्यो इतिहासलाई हामीले मिटाउनु हुँदैन। उहाँको नेतृत्वदायी भूमिका उहाँले त्यो, तर त्यो त्यहाँ सिद्धियो। उहाँले चाहिँ जुन नयाँ नेपालको लागि जुन नयाँ पहलकदमी, नयाँ सङ्गठनको संरचना लिनुपर्ने उहाँले त्यो नलिएकै कारणले गर्दाखेरि वास्तवमा त्यहीको गर्भबाट, त्यही सङ्गठनको गर्भबाट नयाँ शक्ति आएको हो। त्यस कारणले यो तिक्तता यसरी चाहिँ नेगेटिभ म कुरा गर्न चाहन्न। खालि के हो भने एउटा अध्यायको उहाँले नेतृत्व गर्नुभयो, अर्को अध्यायमा उहाँले चाहिँ नेतृत्व गर्न सक्नु भएन, त्यस कारणले गर्दाखेरि नयाँ शक्तिको जन्म भएको भनेर बुझ्न सक्छ। अब जहाँसम्म पहिचानको कुरा हो नि त, पहिचान भनेको एक किसिमले इतिहास पनि हो। त्यस कारणले नेपाल मण्डपको बेलामा यस्तै तपाईँको चाहिँ नि अरू हाम्रो चाडपर्वको बेलामा या त्यस्तै बेलामा होइन, जस्तै उदाहरणको लागि मैले चाहिँ नि हाकु पतासी लाउने गरेको छु होइन। म फेरि कस्तो छ भने पहिचानको कुरा गर्दाखेरि मैले अरूहरूको पहिचानलाई पनि सम्मान गरेको छु। जस्तै उदाहरणको लागि तपाईँले यो पनि बुझ्नुपर्छ कि तिजको बेलामा म साडी लगाएर म नाच्छु पनि होइन, किनभने आखिरमा मैले बाबुराम भट्टराईसँग बिहा गरेको नाताले उहाँ त बाहुन छेत्री बाहुन हो नि त, त्यस कारणले। तर उहाँ बाहुन हुँदा हुँदै पनि बढी मैले कहाँनिर एम्फोसिस गर्छु त भन्दाखेरि उत्पीडित जाति नेवार भएको नाताले बाबुराम भट्टराईलाई समेत मैले चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँलाई ज्यापु ड्रेस लगाएर नेवारी भाषामा नै बोल्यो नि त उहाँले होइन। भन्दाखेरि उत्पीडित जातिमाथि उत्पीडक जातिले चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो नयाँ शक्तिको पनि अवधारणा हो।
कहिलेकाहीँ चाहिँ लाउनुहुन्छ, नेवारकै छोरी हो भन्ने प्रमाणित गर्नुहुन्छ।
लाउँछु नि त। अनि तपाईँसँग फोटै छ नि त।
अब त्यस बाहेकका विषयमा जाँदा जस्तो नयाँ शक्ति भनेर भनिरहनु भएको छ, पार्टीको नाम के हुन्छ, नयाँ शक्तिले के काम गर्छ, यसको नेतृत्वदायी भूमिका कसले निभाउँछ, यसका सहयोगीहरू को हुन्छन्, जनता त अब कस्तो नयाँ शक्ति, के नयाँ शक्ति भनेर आश्चर्यचकित छन्, के हुन्छ नयाँ शक्तिका विषयमा जानकारी गराइदिनुहोस् न।
नयाँ शक्तिलाई जान्नुको लागि मान्छेले त्यो पाँचवटा औँला सम्झे हुन्छ यहाँ होइन। पाँचवटा औँलामा पहिलो चाहिँ नि हामीले राष्ट्रिय स्वाधीनताको नाउँमा हामीले जुन प्रगतिशील राष्ट्रियताको कुरा गरेका छौँ होइन, किनभने देशलाई एक ठाउँमा त ल्याउनु पऱ्यो नि। मैले अघि नै भने देशलाई एक ठाउँमा ल्याउने हिजोको सामन्ती तरिकाले चाहिँ जबरजस्ती गर्ने कुरा हुँदैन, लोकतान्त्रिक किसिमले गर्नुपर्छ। त्यस कारणले त्यो भने आन्तरिक राष्ट्रियतालाई चाहिँ हामीले मजबुत पार्नुपर्छ, त्यो स्वाधीनताको एउटा भयो। अनि त्यसलाई चाहिँ लोकतान्त्रिक किसिमले दोहोऱ्याउनुको लागि समावेशी, समानुपातिक, सहभागितामूलक त्यो लोकतान्त्रिक पद्धति हामीले गर्नुपर्छ। त्यसपछि त्यस्तो समृद्धता जसले चाहिँ धनी र गरिबको बिचमा खाँडो ल्याउने हो कि समानतामूलक समृद्धता होइन। त्यसपछि फोर्थ इस्यु भनेको के हो त भन्दाखेरि समाजवादमा टेकेर, समाजवाद भनेपछि अब तपाईँले भन्नु त्यसमा कम्युनिस्ट पार्टी राख्ने हो कि के हो, त्यो होइन, ठुलो कुरा त्यो होइन। ठुलो कुरा के छ भने मार्क्सवादलाई साध्यको रूपमा होइन कि साधनको रूपमा प्रयोग गरेर ठोस परिस्थितिमा ठोस विश्लेषण गरेर के चिज गर्नुपर्छ त्यो समाजवादको विकसित आधारमा हामीले गर्ने हो भने लास्टमा चाहिँ के हो त भन्दाखेरि सुशासन र सदाचार, यानि ट्रान्सपरेन्सी, यति करप्सन भइसकेको छ होइन। यो करप्सनकै कुरा गर्दाखेरि म आफैलाई पनि मान्छेले चाहिँ नि एक जमानामा एउटा पत्रिकाले क्राइम टुडे भन्ने पत्रिकाले, अनि क्राइम टुडे भन्ने यहाँको पत्रिकाले, त्यसपछि बेलायतले त्यसमै त्यो टेकेर चाहिँ नि न्युयोर्कले पनि त्यो भन्यो।
बेलायतको पत्रिकाले
आखिरमा मैले के गरेँ, अन्ततः म कानुनमा गएँ, मैले चाहिँ नि मुद्दा हालेँ, त्यो मुद्दाबाट म जितेर आएको छु। आज मेरो नाउँमा अख्तियारमा बरु अरू को को महिला पुरुषको नाउँ आयो होला, आउँदै पनि आइरहेको छ होइन। अहिले पनि एमाले भित्र
भनेपछि नयाँ शक्तिले समग्रमा बुझ्दा भ्रष्टाचार पनि उन्मूलनको अभियान प्राथमिकताका साथ राख्छ।
कमसेकम हो, एक्ज्याक्टली सदाचार भन्दाखेरि ट्रान्सपेरेन्सी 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 हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो होइन।
तपाईँहरूले भनेका एउटा कुरामध्येमा चुनौती के छ?
ट्रान्सपेरेन्ट भयो भन्दाखेरि मान्छेहरू खुसी पनि हुन्छन् होइन। अब भन्ने एउटा गर्ने एउटा, यो त सामन्ती पारा हो नि त हिजोको होइन। सामन्तीहरूले के गर्छन् त?
तपाईँले भनेको एउटा कुरामा मैले के चुनौती देखेँ, मैले के देखेँ भने जस्तो तपाईँले भन्नुभयो राष्ट्रिय एकता बलियो बनाउँछौँ भनेर भन्नुभयो र केही समय अघि भन्नुभयो एमाले आफ्ना एजेन्डा छोडेर कङ्ग्रेसको एजेन्डामा गयो, माओवादीले आफ्नो एजेन्डा छोडेर एमालेको एजेन्डामा गयो भनेर भन्नुभयो। भोलि राष्ट्रियता बलियो बनाउन त अरू दललाई पनि तपाईँहरूले साथमा लिनुपर्छ। अरू दलमा लचकता नअपनाइकन अरू दल तपाईँहरूको साथमा हिँड्न सक्दैनन्। कि त तपाईँले स्पष्ट रूपमा एउटा स्पष्ट बहुमत ल्याउन सक्ने गरी जानु पर्यो, कि त केही न केही एजेन्डा त अर्को दलको कुरा मान्न त छोड्नै पर्ने हुन्छ नि। आज जे छोडेको छ त्यसभन्दा अर्को भयो भने तपाईँहरूले नै छोड्नुपर्ने होला। तर सहकार्य र एकता त सबै पार्टीका बिचमा भोलि पनि आवश्यकता रहन्छ। यो कतिको चुनौतीपूर्ण छ?
यो तपाईँको चिन्ता चिन्तनलाई म धेरै स्वागत गर्न चाहन्छु कि कतै नयाँ शक्ति एउटा एक्लो बृहस्पति हुने त होइन भनेर जुन तपाईँले चिन्ता जाहेर गर्नुभयो नि, हो यसैलाई मध्यनजर राखेर मैले भनिहालेँ नि, नयाँ तरिका हामीले अपनाएका छौँ। हामीले तत्कालै यो पार्टी भनेर घोषणा गरेका छैनौँ। जसरी किरणहरू जाँदाखेरि उहाँले आफ्नो दल बदलसहित गएर अनि एउटा डकुमेन्ट पास गरेर अनि गर्नुभयो, हाम्रो त्यो मेथोडोलोजी हुँदैन। तपाईँले देखिहाल्नुभयो बाबुराम भट्टराई अहिले पनि बाबुराम भट्टराई यो 45 भन्दा अलग्गै बसिराख्नु भएको छ होइन। यो 45ले एउटा नयाँ शक्तिको भनेर गइरहेछ, उहाँ पनि उहाँ एउटा मार्गदर्शकको रूपमा होला, तर उहाँ वास्तवमा यसको नेतृत्व भनेर आएको छैन। किन त्यस्तो गरेको छ त भन्दाखेरि उहाँसँगको भएको भिजन, उहाँको भिजन होइन भएको कुरा भन्न भएको कुरा होइन।
तर आज नआए पनि भोलि आउने त त्यही हो नि, सबैलाई थाहा भएकै कुरा छ।
मुख्य कुरा के छ भने तपाईँले भने जस्तै अरू पार्टीभित्रका परिवर्तनकामी मान्छेहरू जो वास्तवमा दुःख पाइरहेछन्, त्यहाँ हामीले परिवर्तन खोजेको, प्रत्येक पार्टीभित्रमा हामीले परिवर्तन खोजेको त्यो हामीले पाइरहेको छैन भन्ने मान्छेलाई वास्तवमा यो नयाँ शक्तिमा ल्याउनुको लागि पनि हामीले पार्टी गठन गरेर गएका छैनौँ। हामीले एउटा मिसन, एउटा आन्दोलन, एउटा अभियानको रूपमा हामी लागिरहेछौँ र त्यस दौरानमा ती विभिन्न पार्टीबाट या पार्टीमै नभएका मान्छेहरू पनि आउने प्रक्रियामा छन्।
समावेशिताका कुरा पनि तपाईँले उठाउनु भएको थियो, म यहाँलाई त्यसमै जोड्न चाहे। हिजोको दिनमा ब्राह्मण क्षेत्री मात्रै या पहाडियाहरू मात्रै पुग्छन् भन्ने जुन आरोप रहेको थियो, आज त त्यो नयाँ संविधानको कार्यान्वयनसँगै फरक भयो। तपाईँ पनि एकजना महिला नेत्री हुनुहुन्छ, तपाईँ जस्तै एकजना महिला नेत्री राष्ट्राध्यक्ष बन्नुभएको छ, एकजना तपाईँ जस्तै जनजाति समुदायको महिला देशकै सभामुख जस्तो गरिमामय पदमा पुग्नु भएको छ, संसदको गरिमामय पदमा पुग्नु भएको छ। आज एकजना जनजाति समुदायकै व्यक्ति उपराष्ट्रपति जस्तो देशको दोस्रो तहको दोस्रो वरीयताको पदमा पुग्नु भएको छ। अब पनि समावेशी भएन?
हामीलाई, म तपाईँलाई भन्छु है, यो राम्रो हो, देशको एउटा चाहिँ नि रूपको रूपमा असाध्यै असाध्यै राम्रो हो। अब सारको कुरा गर्ने हो भने अब मैले तपाईँलाई अब हाम्रो राष्ट्रपतिकै कुरा गर्ने हो, किन महिलाको एजेन्डामा त हामीले उहाँलाई पनि धेरै चिजहरू राखेका थियौँ। उहाँ वास्तवमा महिलाको एकल पहिचानको पक्षधर मान्छे होइन। उहाँलाई धेरैचोटि हामीले, जस्तै अहिले पनि तपाईँले के याद गर्नु बुझाउनु पर्छ भने महिलालाई आमाको नाउँबाट अहिले पनि उसले नागरिकता आफ्नो छोराछोरीको लागि पाउनुको लागि if and बट्सहरू थुप्रै छ र यस्तो नराख भन्दाखेरि उहाँ त्यो पक्षमा थिएन होइन। त्यस कारणले उहाँ त्यो एमालेको नेतृत्व अब महिला सङ्गठनको अध्यक्ष कति वर्ष भयो होला, तर चुरो कुरामा उहाँको त्यहाँनिर सहमति थिएन। यो त मैले भन्न सक्छु, किनभने हाम्रो समुदाय नै जान्दाखेरि उहाँले त्यसको पक्षमा दिएको थिएन। त्यस कारण रूप र सार भनेको त्यो पनि बुझ्नुपर्छ। यद्यपि मैले पनि उहाँलाई ट्विट गरेर पठाएको छु, कङ्ग्रेचुलेसन्स हौ भनेर होइन, तर मैले के भने महिलाको पहिचान कहाँ गयो त होइन, त्यसपछि जुन सङ्घीयताको जुन सीमाङ्कनको प्रश्न छ त्यो कहाँ गयो त भन्ने सहित मैले चाहिँ उहाँलाई ट्विट गरेर कङ्ग्रेचुलेसन दिएका छौँ होइन। त्यो दृष्टिकोणबाट अब हामीलाई खुसी पनि कुराको कुरा के आयो त भन्दाखेरि जुन किसिमले उपराष्ट्रपतिमा हाम्रो नन्द कुमार किशोर पुन जानुभयो, यो त धेरै खुसीको कुरा हो।
किशोर पुन।
एउटा जनयुद्धको एउटा कमान्डर होइन त्यहाँ संस्थागत गर्नु त्यो असाध्यै राम्रो कुरा हो। तर तैपनि त्यसको रोल त धेरै हुँदैन, तैपनि साङ्केतिक त्यसको चाहिँ एउटा वैधता पाएको चाहिँ रोल, त्यो हामी खुसी छौँ।
त्यस कारण जे राम्रो छ त्यसलाई त हामी राम्रो भन्छौँ होइन। अब जे पुगेको छैन, नपुगेको कुरा हामी भन्छौँ होइन। त्यस कारणले हामीलाई पनि यो नयाँ शक्तिले के भन्छौँ त भन्दाखेरि हिजोको कुरा त्यसलाई चाहिँ नि हुबहु हामीले चाहिँ नि त्यो विरोध गरेन। हामी के भन्छौँ, पुगेन, त्यो पुगेन, तिमीहरूको त्यो धरातलले माग गरे अनुसारको विचार पुगेन, त्यस कारणले गर्दाखेरि हामी नयाँ शक्ति बन्न लागेको भन्न खोजेको हो।
त्यस्तै अघि तपाईँले जोड्नु भएको थियो सबै कुरा पुरानै जस्तो गर्दैछन् कङ्ग्रेस, एमाले, माओवादीहरू, त्यस कारणले पनि तपाईँहरू नयाँ शक्ति निर्माण गर्नुहुन्छ र सबै कुरा नयाँ हुन्छ भनेर भन्नुभयो। तर डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री बन्नुभयो, तपाईँ पनि मन्त्री बन्नुभयो र तपाईँलाई थाहा छ हिजो राजाहरू सडकमा हिँड्दाखेरि जनताहरूले ठङ्ग परेर उभिनु पर्थ्यो, इभन एम्बुलेन्स पनि सडकमा गुड्न पाउँदैन थियो। तर आज शीतल निवासबाट राष्ट्रपति हिँड्दा पनि त्यही अवस्था छ, एम्बुलेन्स पनि गुड्न पाउँदैन, हामी पनि हिँड्न पाउँदैनौँ, त्यो अवस्था छ।
कम भएको छ, कम भएको छ, पहिलाभन्दा धेरै कम भएको छ।
होइन, कति कम गर्ने भन्ने मिनिमाइज म्याक्सिमाइजको कुरा छुट्टै होला, तर प्रवृत्ति के त त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुभएको छ, त्यसमा तपाईँहरूको कुनै विरोध छैन। हिजो राजाका समर्थन गर्नेहरूले जेसुकै अपराध गरे पनि सजायको व्यवस्था थिएन र आज नेताको समर्थन गर्नेहरू पनि सर्वस्वसहित जन्मकैदको फैसला हुँदा पनि खुलेआम घुमिरहनु भएका छन्। त्यो कुराको तपाईँहरूले विरोध गरिराख्नु भएको छैन।
म तपाईँलाई भनौँ,
हिजो पनि गरिबी, अशिक्षा विद्यमान थियो राष्ट्रमा, केही मानिसहरू राज्यका उच्च ओहदामा आलिशान तरिकाले बस्ने गर्थे, केही मानिसहरू निकै न्यून स्तरमा जीवन बिताउँथे। आज पनि ठिक्क त्यही छ अवस्था। ती कुराको विरुद्धमा नगइकन अनि कस्तो नयाँ कुराको कुरा गरिरहनु भएको छ?
म तपाईँले त्यही भनौँ त, यसैको जवाफ दिउँ। डाक्टर बाबुराम भट्टराई राष्ट्रपति प्रधानमन्त्री भएकै बेलामा एउटा सिटिङ मिनिस्टर दुईजनालाई चाहिँ नि करप्सनको चार्ज आउन साथ बर्खास्त गरेको तपाईँलाई थाहा छ कि छैन? विगतको केस लिएर एउटा शक्तिशाली पार्टीको शक्तिशाली नेता मन्त्री हुँदाहुँदै पनि उसलाई पनि जेलमा राखेको हो। त्यस कारण चेन्ज नभएको होइन, चेन्ज भएको छ र धेरै चेन्ज उहाँको
त्यो त अदालतले राख्यो, उहाँले चाहेर भए पनि रोक्न सक्नुहुन्न थियो नि त्यो कुरा त।
त्यो अदालत हो, त्यो पर्टिकुलर त्यो अदालतको कुरा। तर दुईजना जो आफ्नो सिटिङ मिनिस्टरलाई बर्खास्त उहाँले गर्नुभएको हो नि त। त्यो एउटा अदालतको केस तपाईँले भने जस्तै, तर अदालतको केस हुँदा हुँदै पनि त उहाँ त एउटा एक्जिक्युटिभ पोस्टमा बसेर त उहाँले रोक्न सक्थ्यो नि त।
होइन, कानुनलाई त कसैले रोक्न सक्दैन नि यमीजी।
होइन होइन, केही समय होइन, ल ठिकै छ, केही समयको लागि अनेकौँ त्यहाँ त प्रावधान छ नि, अनेकौँ प्रावधान ल्याएर डिले गर्न सक्थ्यो, उहाँले गर्नु भएन। अझ उल्टो उहाँले के गर्नुभयो, उहाँका दुईजना सिटिङ मन्त्रीहरूलाई उहाँले बर्खास्त गर्नुभएको छ, बर्खास्त गर्नुभयो।
बहालवाला मन्त्रीलाई सर्वोच्च जस्तो सम्मानित न्यायालयले एउटा सजाय सुनाइसकेपछि त्यही प्रहरी प्रशासन छ थुन्नको लागि भने प्रधानमन्त्रीले चाहेर के गर्न सक्नुहुन्छ?
उहाँ एकजना,
अनि जनताले छोड्छन् त्यसो गर्यो भने?
मैले त्यही त भनिरहेको छु, एउटा केस त अदालतको बाट भयो होइन, नाउँ नलिउँ है, त्यो भयो। तर दुईटा केस उहाँ आफैले पद के भन्छ पद बर्खास्त हुनु दुईजना छ नि त, त्यो त उहाँले गर्नुभएको हो, त्यो त त्यसमा त कुनै तपाईँको अदालत आएर गरेको त होइन नि त, होइन।
बर्खास्त गर्नुभयो,
त्यस कारणले गर्दाखेरि उहाँको अन्तर्गतमा धेरै चेन्ज भएको छ होइन। उहाँको अन्तर्गत यहाँको बाटोहरू विस्तार भयो, तर दुःखको कुरा के भयो भने विभिन्न पार्टीका नेताहरूको सोचाइको विस्तार भएन। सोचाइ जस्तै समानुपातिक समावेशीको जुन नयाँको जुन छ नि,
अरूको सोचाइ भएन। फेरि म तपाईँलाई एउटा अर्को परिवर्तनसँग जोड्न चाहन्छु। तपाईँले जुन परिवर्तनको खाका ल्याउनु भएको छ यसबाट फेरि देशले निकास पाओस्, सबको यो अपेक्षा पनि छ, त्यो धेरै राम्रो हुनेछ। तर हिजो तपाईँहरूसँग थुप्रै नेपाली दिदीबहिनी महिलाहरूले हतियार लगेर जनयुद्ध गरे, बिना कुनै ट्रेनिङ, बिना कुनै खाना, बन्दुककै सिरानीमा बसेर लडे। तीमध्ये तपाईँ एकजना मन्त्री पनि बन्नुभयो, बालुवाटार पनि बस्नुभयो, रुस पनि गएको कुरा सुनाइराख्नु भएको छ, तपाईँ चिटिक्क परेर पनि आउनुभएको छ। तर तपाईँसँगै बन्दुक समातेर लड्ने अरू दिदीबहिनी र त्यही बन्दुक लागेर मरेका दिदी जसका श्रीमान मरेका छन् ती दिदीबहिनी र तिनका बालबालिका लागि परिवर्तन के हुन सक्छ? आजको दिनमा मूल्याङ्कन समीक्षा गर्दाखेरि परिवर्तन कसका लागि भयो त?
हो, यो असाध्यै राम्रो प्रश्न गर्नुभयो। यदि हिसीला यमी होइन बालुवाटारमा बसेर मन्त्री भएर सडकमा आएछ कि छैन त्यो पनि सोध्नुहोस्। कतिपय नेताहरू कतिपय मन्त्रीहरू सडकमा आएका छन्, तर म सडकमा जहिले पनि रहिरहन्छु, भोलि पनि सडकमा आउँछु। देशलाई समृद्ध पार्नको लागि, यहाँका उत्पीडित जाति क्षेत्रको हक हितको लागि म सडकमा आएको छु कि आएको छैन? तपाईँ त एउटा पत्रकार पनि भएको नाताले टिभीमा पनि त देख्नुहुन्छ होला नि त। जस्तै अस्ति पनि संविधान आउनुभन्दा अगाडि महिलाहरूको इस्यु लिएर म सडकमा आएँ कि आएन, जनजातिको इस्यु उठाएर म सडकमा आएँ कि आएन, होइन? त्यो तपाईँले सोध्ने कुरा हो, त्यो त जनताले हेर्ने कुरा हो। त्यस कारणले मुख्य कुरा के हो त, कतै नेता भएर मन्त्री भएर अनि आलस्य एकदमै के भन्ने अब विलासीय जिन्दगी बिताएर जनताको चाहिँ कुराहरू नमाग्ने, नमान्ने, त्यसको पक्षमा नलड्ने भएको भए तपाईँले भनेको यो प्रश्नको जवाफ त्यही अनुसार आउँथ्यो होला। तर म त जनताको पक्षमा अहिले पनि सडकमा म उत्रन तयार छु, भोलि पनि म गर्छु।
तपाईँले राजधानीमा आफ्नो तमाम समय महिला अधिकारको लागि खर्च गर्नुभन्दा दार्चुलामा गएर जुन महिलाहरू तुइनबाट चुडेर मर्ने गरेका छन् ती महिलाहरूको बारेमा अझ सोचिदिएको भए, जुन महिलाहरू छाउपडीको कारणले गर्दाखेरि सर्पको टोकाइबाट गोठमै मर्नुपर्ने अवस्था छ ती महिलाहरूका बारेमा अन्य दुर्गम जिल्लामा गएर सोचिदिनु भएको भए कति सुन्दर हुन्थ्यो।
यहाँनिर अनि त्यो त असाध्यै राम्रो प्रश्न तपाईँले गर्नुभयो। यो त हाम्रो कस्तो हुन्छ भने काम हाम्रो पार्टीभित्र कार्यविभाजनको अन्तर्गत हुन्छ होइन। कार्यविभाजन अन्तर्गत मलाई यहाँ काठमाडौँकै नेवार राज्यकै मलाई यहाँ राखिराखेको स्थितिमा म यहीँ बस्ने भएँ। अब मलाई त्यहाँ पठायो र पठाउँदा पठाउँदै पनि म गएन भने यो प्रश्न तपाईँको एकदम जायज हुन्थ्यो होइन।
कहिलेकाहीँ त आफै पनि जानु पर्यो नि।
त गयो नि त, अस्ति म तपाईँ थारूमा गएँ, यस्तो साँच्चै भन्ने हो भने त त्यहाँ त हामीलाई नआऊ भनेर त्यहाँको पुलिसले पनि नआऊ भनेको थियो, त्यहाँको सिडिओले समेत पनि नआऊ भनेको, पत्रकारहरूले समेत पनि ल यहाँ जाँदैछ यो राम्रो होइन भनेर पत्रकारले पनि नजाऊ भनेर आएको स्थितिमा त्यसमा हिसीला यमी गयो कि गएन भन्ने प्रश्न आयो।
अब अन्त्यमा छोटोमा भनिदिनुहोस्, सबै जनताले सकारात्मक अपेक्षा गरिरहेका छन् नयाँ संविधान कार्यान्वयनका चुनौती थुप्रै छन्, पार्टीहरूको विभाजन नभएका पार्टीभित्रको आन्तरिक किचलोले यो देशलाई सधैँभरि बन्धक बनाउँदै आएको अवस्था छ। अब नयाँ शक्तिले पनि त्यसै क्रमलाई निरन्तरता दिन्छ कि तपाईँलाई दोस्रो पटक यहाँ बोलाउँदा केही एउटा सम्भावनाका कुराहरू देखिन सक्ने बताउने गरी आउन सक्नुहुन्छ?
अब मैले तपाईँलाई भनिहालेँ, नयाँ चिज भनेको जहिले पनि अलि चुनौतीमय हुन्छ, त्यसलाई अलि समय लाग्छ होइन। यो चिज सबै तपाईँको किचनदेखि क्याबिनेटसम्म त्यही लागु हुन्छ। नयाँ चिजको लागि अलि अलि बढी तपाईँले होमवर्क गर्नुपर्छ, अलि ठक्कर खानुपर्छ होइन। त्यस कारणले त्यो सबै खान तयार भएर हामी चुनौतीपूर्ण वातावरणमा हामी अगाडि बढ्दैछौँ। हाम्रो चाहिँ नि विचार अनुसारको हाम्रो व्यवहार मिल्यो भने यसले एउटा फड्को मार्छ। धन्यवाद,
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति निर्माणका लागि सक्रिय नेत्री हिसीला यमी, जो पूर्व मन्त्री पनि बनिसक्नु भएको छ र राष्ट्रिय राजनीतिमा लामो समय आफ्नो जीवन बिताउनु भएको छ र हिजोभन्दा अघि ए माओवादीको नेत्री पनि हुनुहुन्थ्यो र यति बेला नयाँ शक्ति निर्माणका लागि भन्दै सक्रिय रहनु भएको छ। हामीले ए माओवादीबाट हिजो 45 जना जो छोड्नु भएको छ नयाँ शक्ति निर्माणका लागि भन्दै उहाँ पनि त्यसमा हुनुहुन्थ्यो र समग्रमा ए माओवादी परित्याग गर्नुको कारण र नयाँ शक्तिबाट उहाँहरूले गर्नुभएको अपेक्षा तथा नयाँ शक्तिको खाका कस्तो हुन्छ लगायत र देशका अन्य समसामयिक समस्याका विषयमा पनि केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गऱ्यौँ। हामी भोलि फेरि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।